नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ पुलाउको रेसिपी लिएर आएकी छु। प्रायःजसो चाडबाडमा बनाइने यो पुलाउ हामीले सजिलैसँग नबिग्रिकन कसरी बनाउने भनेर म आज यहाँहरूलाई देखाउँदैछु। आउनुहोस् बनाउनतिर लागौँ है त। मैले चाहिँ पुलाउ यहाँ प्रेसर कुकरमा बनाउन लागेकी छु। मैले ग्यासमा एउटा प्रेसर कुकरलाई तताइसकेकी छु। अब यसमा म 2 चम्चा घिउलाई पनि राख्दैछु। घिउ तातिसकेपछि मैले यसमा केही काजु र बदामलाई पनि यसमा राखेकी छु। हजुरहरूलाई आफूलाई मन परे अनुसारकै ड्राई फ्रुट्सहरूलाई राख्न सक्नुहुनेछ। अब यो काजु र बदामलाई म एकैछिन चलाउँदै रातो हुने बेलासम्म भुट्छु। अब यो काजु र बदाम यत्तिको भएर फ्राई भइसकेपछि यसलाई अब बाहिर निकाल्नुपर्छ। अब म यही घिउमा केही ल्वाङ, सुकुमेल र दालचिनीलाई पनि फुराउँदैछु र थोरै तेजपत्ताको टुक्राहरूलाई पनि मैले यसमा राखेँ। अब यसमा मैले भिजाएर राखेको हरियो केराउलाई पनि राखेकी छु। यसलाई 1 मिनट जति यत्तिकै चलाउँदै भुट्नुपर्छ। यहाँ चाहिँ मैले लङ ग्रेनको पुलाउको चामललाई 5 मिनट जति भिजाएर पानीबाट बाहिर निकालिसकेकी छु। अब यसलाई पनि हामीले यसमा राख्नुपर्छ। अब यसलाई हामी यत्तिकै बेला बेला चलाउँदै भुट्दै जान्छौँ। अब मैले यो चामललाई 5 मिनट जति भुटिसकेकी छु। अब यहाँ चाहिँ मैले अघि हामीले जति चामललाई हालेको थियौँ त्यति नै मात्रामा पानीलाई तताएर लिएको छौँ। अब यो तातो पानीलाई हामीले यो भुटेको चामलमा हाल्नुपर्छ। हजुरहरूले पुलाउ बनाउँदा ध्यान दिनुपर्ने कुरा चाहिँ हजुरहरूले जुन भाँडाले चामल नाप्नु भएको थियो पानी पनि हामीले त्यति नै नापेर हाल्नुपर्ने हुन्छ। चामल र पानीको मात्रा चाहिँ जहिले पनि बराबर हुनुपर्छ। र अब यसमा म स्वादअनुसार थोरै मात्रामा नुनलाई पनि राख्दैछु र सानो टुक्रा कागतीको रसलाई पनि म यसमा निचोर्दैछु। कागतीको रसले चाहिँ हाम्रो यो पुलाउलाई एकअर्कामा टाँसिन दिँदैन र यो फर्र बन्छ। र अब यसलाई एकपटक चलाएर यसको बिर्को बन्द गरिदिनुपर्छ र हामीले मिडियम फ्लेममा 1 देखि 2 सिटी यसमा लगाउनु पर्ने हुन्छ। अब यसमा मैले 2 सिटी लगाइसकेकी छु। अब ग्यासको फ्लेमलाई अफ गरिदिनुपर्छ र अब यसको हल्का प्रेसर गएपछि यसलाई म खोलेर हेर्दैछु। हाम्रो यो पुलाउ यस्तो बनेको छ। अब म यसमा अघि फ्राई गरेर राखेको ड्राई फ्रुट्सलाई राख्दैछु र यहाँ मैले एउटा गाजरलाई मसिनो गरी चप गरेर लिएकी छु। यसलाई पनि म यसमा राख्दैछु। अब यसलाई सबैतिर मिक्स हुने गरी तलैबाट राम्रोसँग चलाइदिनुपर्छ। र अब चाहिँ हजुरहरूले पुलाउमा कतिको चिल्लो खान मन पराउनुहुन्छ त्यही अनुसार घिउलाई थप्न सक्नुहुनेछ। र अब घिउलाई राखेपछि एकपटक राम्रोसँग चलाउने र यसलाई फेरि 5 मिनट जति बिर्को बन्द गरेर राख्नुपर्छ। र अब 5 मिनट पछि चाहिँ हाम्रो यो पुलाउ खानाका लागि रेडी भइसकेको छ। अब हामीले यसलाई सर्भ गरेर खान सक्छौँ। यसरी बनाएको यो सिम्पल स्टाइलको पुलाउ चाहिँ बनाउन पनि सजिलो र खाँदा पनि एकदमै मिठो हुन्छ। हजुरहरूले पनि चाडबाडमा यसरी नै घरमा पुलाउ बनाएर अवश्य पनि ट्राई गर्नुहोला। आशा छ यहाँहरूलाई मन पर्नेछ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनुहोला र मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनुहोला। र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनुहोला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।